Please subscribe my YouTube channel.
hello guys, नमस्कार अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भ्लगमा। धेरै दिनपछि आज भ्लग बनाउँदैछु, सो इन्जोय गरिदिनु होला। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ म मबेला जाँदैछु। मबेला केही काम विशेषले भन्दा पनि पहिलाको भ्लगमा चाहिँ मैले मबेलाको नेस्टो चाहिँ आगो लागेको भनेर मैले देखाएको थियो र म के गर्नुलाई त्यहाँनिर गएको थियो त्यो गर्नु पाएन भन्ने कुरा पनि मैले सबै त्यहाँनिर भनेको थिएँ पहिलाको भ्लगमा। त्यही चाहिँ अहिले चाहिँ मैले चाहिँ यसो सुन्नुमा आयो कि मबेलाको नेस्टो चाहिँ अहिले सुरु छैन र अहिले मबेलाको नेस्टो सुरु नभएपछि मबेलाको नेस्टोले चाहिँ अन्तै अरू कुनै मलमा चाहिँ उनीहरूले चाहिँ तत्कालको लागि चाहिँ आफ्नो बिक्री वितरण या त अनि त्यसपछि वारेन्टीको कामहरू सबै गर्दैछ अरे। सो त्यही भएर चाहिँ म चाहिँ एकपल्ट जाउन हेर्नु ल भनेर जाँदैछु, किनकि मसँग प्रेसर पम्प छ, त्यतिखेर त्यसरी बन्द भएर प्रेसर पम्प बनाउन पाइरहेको थिएन। त्यही भएर चाहिँ अहिले म जाँदैछु त्यहाँ मबेलामा। अहिले चाहिँ गएर हेर्नु पऱ्यो कहाँनिर छ के छ, नत्र भने यसको वारेन्टी सक्छ। वारेन्टी त अहिले खासै सक्ने टाइम भएको छैन, एक वर्षको छ। तर पनि अब थाहा पाएपछि चाहिँ म चाहिँ लिएर जान्छु त्यहाँनिर चाहिँ एकपल्ट देखाउँछु भनेर चाहिँ त्यही मैले चाहिँ प्रेसर पम्प लिएर म जाँदैछु अहिले। अब हेरौँ के छ कता छ। सायद त्यहाँनिर चाहिँ नेस्टोको डोरमा केही नोटिस लगाएको हुनसक्छ, जस्तै यहाँबाट चाहिँ हामी यो मलमा चाहिँ सिफ्ट भएको छ अहिले भनेर चाहिँ केही नोटिस लगाएको हुनसक्छ त्यहाँनिर चाहिँ। त्यही भएर चाहिँ म जाँदैछु, पहिले मबेलाको नेस्टोमा जान्छु अनि त्यसपछि त्यो नोटिस बोर्ड हेर्छु अनि त्यसपछि कुन चाहिँमा चाहिँ सिफ्ट भएको छ अनि त्यहाँनिर गएर चाहिँ मेरो प्रेसर पम्प चाहिँ देखाउने छु मैले। सो गाइज यति भन्दै म चाहिँ तपाईँहरूलाई अब चाहिँ अगाडिको दृश्य देखाउन गइरहेको छु। अहिले चाहिँ म ट्याक्कै सिपको राउन्ड अबाउटमा आइपुगेँ। राउन्ड अबाउटबाट एक फन्को घुमेर युटर्न लिएर चाहिँ जानुपर्ने हुन्छ म मबेलातर्फ। यो चाहिँ सिपदेखि मबेलासम्मको बाटो हो। यो चाहिँ यो सिपदेखि चाहिँ यो बाटो सिधै गयो भने चाहिँ मबेला पुग्छ। राइट साइडमा चाहिँ अलरामी बलबट मल भन्ने छ। त्यसपछि यहाँबाट सिधा जानुपर्ने हुन्छ मबेला चाहिँ। मैले चाहिँ धेरै समयपछि भ्लग बनाउँदैछु किनकि काम पनि अलि धेरै भयो, अलि धेरै बिजी भएर चाहिँ अनि खासै भ्लग बनाउने वातावरण चाहिँ पाएको थिएन कि मैले। त्यही भएर चाहिँ अनि आज चाहिँ यसो त्यहाँनिर जाने बेलामा आज हल्का खाली खाली नै छु म पनि, त्यही भएर भ्लग बनाइदिउँ न त भनेर बनाएको। अनि यो सधैँ मैले अब यो रोडकै भ्लगहरू बनाउँदाखेरि पनि अब हुन्छ नि त, हुनसक्छ नि त, अब सधैँ सधैँ एउटै भ्लग, यो रोडमै हिँडेको भ्लग एउटै भ्लग बनाउँदाखेरि अलिकति हुनसक्छ, अलिकति भ्युवर्सहरूलाई चाहिँ अलिकति इरिटेट, जहिले यही मात्रै आउँछ भन्ने हुनसक्छ नि त। अनि त्यही भएर चाहिँ अनि खासै मेरो उ त्यो पनि थिएन। योभन्दा अगाडिको भ्लगमा चाहिँ मैले बनाएको छ उसको के अरे, म चाहिँ वहाँनिर गएको थिएँ के अरे भिजिट गर्नको लागि चाहिँ अलहुता केभ भन्ने गएको थियो। अलहुता केभमा चाहिँ मस्काटमा जति पनि ओमानमा हुने साथीभाइहरू छ नि, उहाँहरूले चाहिँ एकपल्ट चाहिँ भिजिट गर्नु होला अलहुता केभ। तपाईँहरू मस्काटमा हुनुहुन्छ भनेदेखि चाहिँ मस्काटदेखि सिधै निजुवातर्फ जानुपर्छ। निजुवाभन्दा हल्का अगाडि तपाईँहरूले ठ्याक्कै एक्जिट भेट्नुहुनेछ। त्यहाँनिर चाहिँ बोर्डमा पनि लेखेको छ अलहुता केभ भनेर। त्यो एक्जिट भएर गएपछि बाटो पनि एकदम रमाइलो छ, यस्तो रमाइलो बाटो छ, लाग्छ कि मैले नेपालमा कार चलाउँदैछु कि त्यस्तो फिल हुन्छ कि। गाउँ जस्तो छ, खेतीपाती गरेको छ, ए ड्याङहरू बनाएर के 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 रोप्नु लागेको जस्तो छ, मकैहरू रोपेको छ, त्यो सब दृश्य हेर्न सक्नुहुन्छ। अनि एकदम रमाइलो ठाउँ छ। मलाई चाहिँ अस्ति जाँदाखेरि चाहिँ मलाई जुन त्यो गुफामा छिरेको भन्दा चाहिँ मलाई बाटोमा चाहिँ रमाइलो लाग्यो कि, त्यति रमाइलो बाटो लाग्यो कि मलाई। यस्तो यस्तो ठाउँ पनि रहेछ जे होस् ओमानमा, मैले पनि अहिलेसम्म त्यो थाहा थिएन। बल्ल अस्ति चाहिँ म साथीले भनेर चाहिँ अनि त्यसपछि त्यहाँनिर गएको हो म। र कुरा गर्दा गर्दै हाम्रो नेस्टो पनि आयो। नेस्टो पनि डेन्जरै आगो लागेको छ है, बाहिरबाट त खासै देख्दैन त्यस्तो, तर भित्र चाहिँ डेन्जरै आगो लागेको रहेछ। भन्दा पनि के हो, सुरु भइसक्यो के हो नेस्टो त।
अहिले त मान्छेहरू देख्दैछु त म त। सामानहरू ल्याउने के गर्ने सुरु भइसक्यो क्या हो। गएर चेक गरौँ न, सोधौँ न के कस्तो हो। गेटै बन्द छ यार, गेट बन्द छ। अब यहाँनिर कसलाई सोधौँ, कसैलाई त सोध्नुपर्छ होला। पछाडिबाट पनि गाडी आइरहेछ, कहाँ सोध्ने, कता रोक्ने। बाटो बिचमै गाडी रोकेर के हो। ल उसले पनि रोकिदियो फेरि। के गर्छौ केटा हो, यस्तो त नगरौँ न है, अरूको बारेमा पनि सोच्नु पऱ्यो नि रोडमा हिँडेपछि त। आफ्नै रोड जत्तिकै त गरेर त हिँड्नु त भएन नि। यतापट्टि मान्छे छ कि यो डेलिभरी एरियामा भनेको, यहाँ पनि मान्छे देख्दिनँ म। यता कोही पनि छैन यार मान्छे नै। लोडिङ एरियामा एकजना चाहिँ भेट्यो, उसँग सोधेको, उसलाई सोधेको त उसले भन्छ यता कता बिलाद मल हो कि के भन्छ क्या अरे, यहाँ ठाउँको नाम चाहिँ भनेको छ। त्यहाँनिर जान्छु, गएर हेर्छु, हेरेपछि देख्छ होला सायद। त्यहाँ गएर चाहिँ अब बनाउनु पर्ने हुन्छ यो। पुलिसहरूले पनि केही नगर्दो रहेछ यसरी भ्लग बनाएर हिँड्दाखेरि। ठ्याक्कै अगाडि नै छ नि त मैले क्यामेरा झुन्ड्याएको, केही पनि नगर्दो रहेछ। ओमानमा भ्लग बनाउनु चाहिँ ढुक्कले भ्लग बनाउँदा मिल्ने रहेछ है। गाडीमा अगाडि नै क्यामेरा राखेर अगाडि नै मोबाइल तेर्साएर भ्लग बनाउँदा पनि केही नहुने रहेछ। मलाई धेरैपल्ट ट्राफिकले भेटिसक्यो, तर केही पनि गरेको छैन, केही सोधपुछ पनि गरेको छैन मलाई। भ्लगै त बनाएको हो नि, कुनै केही क्राइम गरेको होइन, केही गरेको होइन। आखिरमा हामीले भ्लग बनाएर उनीहरूकै देशको त अलिकति चर्चा परिचर्चा गरेको हो नि त, त्यही भएर केही नगरेको पनि ठिकै हो। सुरु सुरुमा चाहिँ डरै लाग्थ्यो कि ओ पर 5 किलोमिटर पर पुलिस देख्दाखेरि पनि डर लाग्थ्यो है। अब यो के अरे कराउने हो कि अब रोक्ने हो कि चेक गर्ने हो कि जस्तो लाग्थ्यो कि। अहिले चाहिँ दुई तिनपल्ट त्यसरी भेट्यो, डराइ डराइ भेट्यो, अहिले चाहिँ त्यस्तो लाग्दैन। बिलाद मल हो, यही भनेको, यही भनेको। कति त हाल्यो नि, म क्रस गरी तर उताबाट फेरि घुमेर आउनुपर्ने हुन्छ। यहाँ नेस्टै भन्ने भए नि भइहाल्थ्यो नि, नयाँ नेस्टो भन्ने भए बिलाद मल भन्दो रहेछ, नेस्टो त्यहीँनिर रहेछ, त्यही नेस्टो त रहेछ नि। त्यसो भए मलाई पनि कन्फ्युज बनाइदियो। झन्डै म बिलाद मल खोजेर हिँड्ने थियो, नेस्टो देखेर मात्रै त्यहाँनिर नयाँ नेस्टो खुलिसकेको रहेछ भनेर चाहिँ त्यहाँ नयाँ नेस्टो हो नि त, नयाँ ब्रान्च, नयाँ ब्रान्च भनेर यसो भन्नु लागेको, त्यही छेउमा चाहिँ बिलाद मल लेखेको रहेछ। कस्तो कस्तो मान्छेहरू, नेस्टो भन्ने पनि भइहाल्थ्यो नि यार। अहिले म त्यहाँनिर नेस्टो मात्रै देख्ने भएदेखि म त बिलाद मल त खोजेर खोजेर म त रातै पर्थ्यो होला त। अनि म चाहिँ खासमा उतैदेखि आउनुपर्ने थियो, तर मलाई थाहा भएन नि त यही नेस्टो हो भनेर। उसले त बिलाद मल भनेको थियो, त्यही भएर बिलाद मल चाहिँ म उता सनैयामा उतापट्टि चाहिँ खोज्नु जानु लागेको थिएँ। तर यहाँनिर चाहिँ यहाँको नेस्टो भनेर यसो हेरेको, ठ्याक्कै त्यहाँनिर चाहिँ लेखेको रहेछ बिलाद मल। ल यही नेस्टोमा आइपुगेँ म। अब यहाँ गएर म यसो कुराकानी गर्नुपर्ने हुन्छ, के कस्तो हो, त्यसपछि चाहिँ निस्किन्छु। के हो बाटो पनि कता हो यो मार्केट जाने, नेस्टो जाने यहाँबाट हो क्या अरे? हो यहाँबाट रहेछ। बिलाद मल, नेस्टो हाइपर मार्केट, उधरका नेस्टो हाइपर मार्केट भनिदिने भएदेखि त बुझ्ने थिएन, बिलाद मल भन्छ। ल साथीहरू, अहिले चाहिँ म यहाँनिर नेस्टोमा आइसकेको छु, मबेलाको नेस्टोमा। उताको नेस्टो आगो लगाएर बन्द भएपछि चाहिँ यताको नेस्टोमा सारेको छ अरे। सबै उताको जति पनि सामानहरू लिएर वारेन्टीहरूमा चाहिँ केही उयो छ भनेदेखि त्यो चाहिँ सबै यहाँनिर चाहिँ यहाँबाट चाहिँ हेर्छ अरे अहिले, त्यही भएर यहाँनिर चाहिँ आएको छु। ल भित्र जानु पऱ्यो, सोधपुछ गर्नु पऱ्यो के कस्तो हुन्छ। सो गाइज, मैले चाहिँ मेरो प्रेसर पम्प पनि दिएर आइसकेको छु र दिएको छु। हेरौँ, त्यसको चाहिँ एउटा पार्ट चाहिँ भाँचेको थियो, त्यही उसले चाहिँ अब भन्छ म चेक गर्छु कम्पनीसँग, चेक गरेर चाहिँ यो पार्ट भाँचेकोहरू चाहिँ अब वारेन्टीले काम गर्छ गर्दैन त्यो चेक गरेर म त्यसलाई इन्फर्म गर्छु, भयो भने म बनाइदिन्छु, भएन भनेदेखि चाहिँ यो सानो पार्ट चाहिँ तैँले किन्नुपर्छ भनेर भन्छ। मैले चाहिँ ओके इन्फर्म गर्नु, कम्पनीलाई सोधेर इन्फर्म गर्नु। त्यसपछि म अब दिएन दिएन भने के गर्ने, किन्नु पऱ्यो नि, सानो पार्ट छ त्यो किन्नु पनि धेरै पर्दैन, दिएन दिएन भने म किनिहाल्छु भनेर चाहिँ म निस्किसकेको छु। बिलसिल दियो उसले, बिलसिल दिएर निस्किसकेको छु। र आजको भ्लग चाहिँ यहीँ म टुङ्ग्याउन चाहन्छु। अब तपाईँहरूलाई अर्को भ्लगमा फेरि भेटौँला। अहिलेको लागि चाहिँ हस्त, bye bye।
Thank you for watching my video.